दर्शकवृन्द, Biraj Bhatt rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, गत चैत्र 27 गतेदेखि प्रदर्शनमा आएको विराज भट्ट स्टारर फिल्म राम नाम सत्यले आज 2083 सालको वैशाख 1 गते मंगलबार फेरि बक्स अफिसमा एकपटक बिदा भएका कारणले उछाल देखाएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको फिल्मको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै तपाईहरू पनि अभिनेता विराज भट्ट, सुशील श्रेष्ठ अथवा आयुष सिंह ठकुरीको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा डेली नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य। 2 घण्टा 36 मिनट 54 सेकेन्ड लामो यो फिल्मले PG certificate प्राप्त गरेको थियो। फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका real action superstar Biraj Bhatt, Sunil Thapa, Sushil Shrestha, Prashant Tamrakar, Supushpa Bhatt, Divya Raimajhi, Ayush Singh Thakuri, Dinesh DC, Khushi Karki लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो फिल्मलाई पहिलो दिन भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको थियो। दर्शक महानुभावहरू, चलचित्र प्रदर्शन अगावै फिल्मको प्रचार सामग्री, टिजर, गीत सङ्गीत तथा ट्रेलरले पनि दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो। माघदेखि आबाट आमापछि सुस्ताएको नेपाली बक्स अफिसलाई यो फिल्मले चलायमान गराउने अपेक्षा गरिएको थियो, चलायमान पनि गराएको छ। चलचित्रले हाइप अनुसारको विस्फोटक ओपनिङ र विस्फोटक व्यापार नगरे तापनि फिल्मले बक्स अफिसमा सुस्त सुस्त राम्रै कमाई गरिरहेको छ। यो चलचित्रले दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहँदा समीक्षकले भने मिश्रित प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा 199 सोका साथ प्रदर्शनमा आएको थियो भने आज पाँचौं दिनमा 173वटा सो होल्ड गरेर बसेको छ। त्यो पनि आजबाट नयाँ नेपाली फिल्म मुता पहाड पनि रिलिज हुँदा पनि अझ उक्त फिल्म भन्दा पनि बढी सो यही फिल्मसँग रहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमा चलचित्र विकास बोर्डको आँकडा अनुसार लगभग 1 करोड 30 लाख माथिको व्यापार गरेको छ भने वितरकको स्रोतले हामीलाई दिएको जानकारी अनुसार 1 करोड 60 लाख माथिको व्यापार गरेको छ। फिल्मको आज पाँचौं दिन हो। आज बिदा भएका कारणले मर्निङको सोमा हिजोको तुलनामा मर्निङको सोमा ग्रोथ देखाएको छ। 20 देखि 25% अकुपेन्सी बिहानै लिएको छ भने केही हलमा 50 देखि 80% अकुपेन्सी पनि छ। केही हलमा 12 बजेसम्ममा त लगभग हाउसफुल पनि हुने देखिन्छ। दिउँसोपछि फिल्मले नर्मल्ली पनि 30 देखि 40 र इभिनिङ र नाइट सोमा 50% माथिको अकुपेन्सी लिने देखिरहेको छ। चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि फिल्मको अझै डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ बम्पर तरिकाले भयो र वाकिङ अडियन्सहरू फिल्म हेर्न पनि भरि भराउ तरिकाले आउनुभयो भने फिल्मको कमाई 40 देखि 50 लाखसम्म पनि पुग्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज कतिको कमाई गर्छ त्यो भोलि यो फिल्मको वितरक अथवा विकास बोर्डले सार्वजनिक गरेपछि नै थाहा पाइहाल्नेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो चलचित्रको एडभान्स बुकिङको मर्निङको सोको भिडियो रिपोर्ट यस पश्चात हामी प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।